नेपाली विद्यार्थीको सुरक्षा व्यवस्था गर्न नेपाल प्रहरीको टोली भारतको ओडिसा राज्यस्थित Kalinga Institute of Industrial Technology विश्वविद्यालयमा पुग्यो। परराष्ट्र मन्त्री आर्जु राणा देउवाद्वारा मंगलबार नेपाल प्रहरीका दुईजना वरिष्ठ अधिकारी विद्यालय पुगेको सामाजिक सञ्जाल मार्फत जानकारी। कलेजको होस्टेलमा शंकास्पद रूपमा मृत फेला परेकी बुटोलकी प्रकृति लम्सालको घटनाबारे विकसित परिस्थितिलाई सरकारले निरन्तर फलोअप गरिरहेको परराष्ट्र मन्त्री राणाको स्पष्टीकरण। भारतमा अध्ययनरत छात्र प्रकृति लम्सालको शंकास्पद मृत्युको घटनाका सम्बन्धमा कूटनीतिक संवादका माध्यमबाट छानबिन गर्न सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। उच्च स्तरीय कूटनीतिक संवादका माध्यमबाट उक्त घटनाको छानबिन गर्न र नेपाली विद्यार्थीको सुरक्षा बलियो बनाउन माग। विद्यार्थीमाथि गरिएको दुर्व्यवहार सह्य नहुने भन्दै घटनाको सत्य तथ्य छानबिन गरी मृतक छात्रालाई उचित न्याय प्रदान गर्न पहल गर्नुपर्ने धारणा। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ आफू खुसी ढंगले अघि बढ्न खोजेको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको आरोप। कुलमानका कारण लोडसेडिङ हटेको भन्दै भ्रम फैलाइएको उल्लेख गर्दै तत्कालीन अवस्थामा 425 मेगावाट विद्युत भारतबाट ल्याउँदा लोडसेडिङ हटेको स्पष्ट। दोधार, लम्की, बरेली, ढल्केबर लगायत 8वटा अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने गरी भारत सरकारसँग सम्झौता भई काम अघि बढेको जानकारी। भारतको ओडिसा स्थित केआईआईटी कलेजमा अध्ययनरत विद्यार्थी प्रकृति लम्सालको मृत्युबारे छानबिनका लागि कूटनीतिक पहल गर्न राष्ट्रिय सभाद्वारा सरकारको ध्यानाकर्षण। घटनाको सत्य तथ्य छानबिन गरी यथार्थ अवस्था पहिचान गरी छात्रालाई उचित न्याय प्रदान गर्न यथाशीघ्र गम्भीर रूपले कूटनीतिक पहल गर्न राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको आग्रह। नेपाली विद्यार्थीमाथि भएको दमन रोक्दै आगामी दिनमा यस्ता घटना घट्न नदिन तत्काल पहल गर्न सांसदहरूको माग। मकवानपुर स्थित सिस्नेरी खोलाको खानेपानी आयोजनालाई तीव्र गतिमा अघि बढाउने खानेपानी मन्त्री प्रदीप यादवको प्रतिबद्धता। उपत्यकावासीलाई खानेपानी अभाव भोग्न नपरोस् भन्ने उद्देश्यले सिस्नेरी आयोजना तीव्र रूपमा अघि बढाइने जानकारी। तिनै तहको सरकारको समन्वयमा अन्तर्राष्ट्रिय विकास साझेदारहरूको प्रविधि, वित्तीय सहयोग र अनुभवबाट परियोजना छिट्टै सम्पन्न हुने विश्वास व्यक्त। वर्तमान सरकारको कार्यशैलीप्रति नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको गम्भीर असन्तुष्टि। संसद छलेर अध्यादेश ल्याउने सरकारको कामले लोकतन्त्र अप्ठ्यारोमा परेको आरोप। बिस्तारै सरकारलाई एमालेकरण गर्न खोजिएको तर्क। घुस दिनेलाई समात्ने र घुस लिनेलाई छोड्ने काम भइरहेको भन्दै महान्यायाधिवक्ता रमेश बडालको कार्यशैलीमाथि पनि प्रश्न। सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा देखिएका असन्तुष्टिलाई सम्बोधन गर्दै अघि बढाउनु पर्ने धारणा। सरकारले ल्याएको अध्यादेशका विषयमा अनावश्यक विरोध नगर्न विपक्षी दललाई कंग्रेसको आग्रह। अध्यादेशलाई सधैँ विरोध गर्ने हो भने अध्यादेश ल्याउने संविधानमा भएको व्यवस्था हटाउन प्रमुख सचेतक श्याम घिमिरेको सुझाव। अध्यादेश संसदबाट अघि बढेपछि मात्रै विधेयकको रूप दिने भन्दै संसद छलेर अध्यादेश ल्याएको भन्न नमिल्ने तर्क। सरकारले ल्याएको अध्यादेशहरूको विपक्षमा मतदान गर्ने नेकपा एकीकृत समाजवादीको बैठकको निर्णय। समितिमा छलफल भइरहेको विधेयक समेत फिर्ता नलिई सरकारले संविधान, ऐन कानून, संसद नियमावली र स्थापित अभ्यासहरू समेत मेचेर विधेयक ल्याउनु प्रक्रियागत रूपमा नै गलत रहेको तर्क। अध्यादेशहरूबाट भूमाफिया, कालोबजारी, राजस्व छली गर्ने व्यक्ति, बिचौलिया, भ्रष्टाचारी र तस्कर र दलालहरूलाई फाइदा पुग्ने समाजवादीको निष्कर्ष। अध्यादेशको विषयमा अनावश्यक विरोध भइरहेको नेकपा एमालेका सांसद सूर्यबहादुर थापाको भनाई। सरकारले ल्याएको अध्यादेशप्रति सरकारवाला निकाय खुसी देखिए पनि केही सांसदहरूमा खुसी नदेखिएको जिकिर। सहकारी ठगी प्रकरणमा प्रतिपक्षीले राजनीतिक प्रतिशोध साधेको भन्दै यसअघि आफू सरकारमा रहँदा भएका कामको स्मरण गर्न माओवादीलाई सुझाव। भारतको ओडिसा स्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा भएको घटनाका सम्बन्धमा सदनमा जानकारी गराउन सरकारसँग राप्रपाको माग। देशको शैक्षिक वातावरण र भविष्य ठिक नभएकाले लाखौं विद्यार्थीहरू पठनका लागि विदेश जान बाध्य भएकाले सरकारले यस घटनाबाट पाठ सिक्नुपर्ने धारणा। अहिले देशको अवस्था ठिक छैन भन्ने कुरा र छिमेकीहरूले नेपाललाई हेर्ने दृष्टिकोण पनि तल्लो स्तरको छ भन्ने यसबाट प्रमाणित भएको उल्लेख। नेपालमा प्राविधिक शिक्षामा लगानी वृद्धि गर्नुपर्ने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। विकसित मुलुकहरूमा प्राविधिक शिक्षाप्रति आकर्षण बढिरहेको भन्दै नेपालमा पनि सोही अभ्यासलाई प्रवर्धन गर्नुपर्नेमा जोड। सरकारी, निजी तथा शैक्षिक क्षेत्रहरूबीच सहकार्य आवश्यक रहेको धारणा। सरकारले ल्याएका अध्यादेशहरू देश हित प्रतिकूल रहेको राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोको टिप्पणी।
भूमि सम्बन्धी अध्यादेशले सार्वजनिक जग्गा, खोला, वन, निकुञ्ज लगायतका क्षेत्रलाई अतिक्रमण गर्नेहरूलाई प्रोत्साहन गर्न खोजेको दावी। सहकारी सम्बन्धी अध्यादेशले पनि सहकारी संस्थाहरूको स्वायत्तता कम गरी सरकारी नियन्त्रण बढाउन केन्द्रित रहेको उल्लेख। भारतीय राज्य उडिसाको राजधानी भुवनेश्वर स्थित Kalinga Institute of Industrial Technology विश्वविद्यालयले नेपाली विद्यार्थीलाई कुटपिट गर्ने सुरक्षा कर्मचारी बर्खास्त। छात्रावासका 2 जना उच्च अधिकारी र 1 जना प्रशासन अधिकृतमाथि घटनाको छानबिन नहुन्जेलसम्म बर्खास्त गरिएको विश्वविद्यालयद्वारा जारी गरिएको सूचनामा उल्लेख। नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु प्रकरणमा अनुसन्धान र न्यायको माग गर्दा नेपाली विद्यार्थीमाथि गरिएको दमनमा माफी माग्दै फर्काउन पहल गरिरहेको स्पष्ट। ओडिसाको Kalinga Institute of Industrial Technology कलेजमा अध्ययनरत नेपाली छात्र प्रकृति लम्सालको मृत्युको विरोधमा नेपाल विद्यार्थी संघद्वारा प्रदर्शन। घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाही गर्न नेवी संघका विद्यार्थीहरूद्वारा सरकारलाई ध्यान आकर्षण। अध्ययनरत अन्य नेपाली विद्यार्थीको सुरक्षा गर्न समेत माग। काठमाडौँको बुढा नीलकण्ठमा प्रहरीद्वारा छापा मारेर 24 भारतीय नागरिक पक्राउ। पक्राउ परेका भारतीय नागरिकहरूले अनलाइन बेटिङ तथा जुवा खेलाउने गरेको पाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयद्वारा जानकारी। उनीहरूले 3 महिनामा 1 अर्ब 64 करोड 39 लाख 57,340 रुपियाँ बराबरको अनलाइन जुवा कारोबार गरेको पाइएको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ। जलविद्युत आयोजनाका प्राथमिक सेयर निष्कासन रोक्न नहुनेमा जलविद्युत सरोकारवालाहरूको जोड। आइपिओ रोकिँदा 15 खर्ब रुपियाँ लगानी भएको क्षेत्र अन्यलको अवस्थामा रहेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीको भनाई। 28,500 मेगावाट विद्युत उत्पादन गर्न 62 खर्ब लाग्ने देखिए पनि 42वटा जलविद्युत र 2वटा सोलर परियोजनाको 51 अर्ब बराबरको आइपिओ रोकिँदा जलविद्युत विकासमै नकारात्मक प्रभाव परेको गुनासो। सामाजिक सञ्जालमा संगठनको पोसाक लगाई विभिन्न क्रियाकलाप गरेको तस्बिर तथा भिडियो बनाई अपलोड गरेको भन्दै सशस्त्र प्रहरी बल संगठनका 120 जना कारबाहीमा। कारबाही परेकाहरूमा सशस्त्र प्रहरी नायब निरीक्षक 4 जना, सहायक निरीक्षक 5, वरिष्ठ हवलदार 6, हवलदार 3 जना, सहायक हवलदार 9, जवान 91 र परिचर 2 रहेको कार्यालयद्वारा जानकारी। सामाजिक सञ्जालमा अमर्यादित ढंगको तस्बिर तथा भिडियो बनाई अपलोड गर्ने 28 जना सशस्त्र प्रहरी कर्मचारीमाथि विभागीय कारबाही गरी सोको विवरण यथाशीघ्र खुलाई पठाउन माताहात कार्यालयहरूलाई निर्देशन। युक्रेनमा युद्ध अन्त्य गर्ने उद्देश्यले रुसका विदेश मन्त्री सर्गेई लाभरोभ र अमेरिकी समकक्षी मार्को रुबिया बीच रियादमा भेटवार्ता हुने। अमेरिका र रुस मात्र सम्मिलित वार्तामा कुनै पनि सम्झौतालाई मान्यता नदिने फ्रान्सको पेरिसमा बसेको बेलायत र युरोपेली नेताहरूको आपतकालीन बैठकको निर्णय। युगाण्डासँग खेल्ने सिरिजका लागि नेपाली महिला टोलीको घोषणा। नेपाल क्रिकेट संघ क्यानद्वारा इन्दु वर्माको कप्तानीमा 18 सदस्यीय टोलीको घोषणा। नेपालले युगाण्डासँग मार्च 6 देखि 17 तारिकसम्म सिरिज खेल्ने। फागुन 11 देखि हुने केपी ओली कप च्याम्पियनसिप फुटबलको खेल तालिका सार्वजनिक। राष्ट्रिय युवा संघ नेपालको आयोजनामा काठमाडौँमा हुन लागेको प्रतियोगितामा 2 विदेशी सहित 9 टोलीले सहभागिता जनाउने। सातदोबाटोको एन्फा कम्प्लेक्समा हुने पहिलो खेलमा आहारारा पोखरा गोल्ड कपको उपाधि विजेता उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसी र एपीएफ एफसी बीच प्रतिस्पर्धा हुने। विजेताले 15,11,000 नगद प्राप्त गर्दा उपविजेताले 5 लाख रुपियाँ पाउने।